मार्फत देशव्यापी सम्प्रेषण गर्नका लागि आयोजित यो पत्रकार सम्मेलनका अध्यक्ष हाम्रो गौरवशाली सङ्गठन अखिल क्रान्तिकारीका संयोजक, यो पत्रकार सम्मेलनका सञ्चालक सहयोद्धा हाम्रो सङ्गठनका सहसंयोजक र यो पत्रकार सम्मेलनमा सहभागी पत्रकार साथीहरू र हाम्रो सङ्गठनका सम्पूर्ण नेता कमरेडहरूमा सबैभन्दा पहिला क्रान्तिकारी न्यानो अभिवादन पेश गर्न चाहन्छु। आज हामी एउटा विशेष र गम्भीर मोडमा आइपुगेका छौँ र झन्डै 6 महिना नपुग्दै फेरि हामी यो रिपोर्टर्स क्लबको हलमा आएर पत्रकार सम्मेलन गरिराखेका छौँ र यो त्यति सुखद पक्ष त होइन। हामी हाम्रो जीवनको विद्यार्थी आन्दोलनको दृष्टिकोणले हेर्दाखेरि अप्रिय लाग्ने निर्णय लिएर हामी फेरि यहाँ आइपुगेका छौँ। हामीले आजभन्दा पहिला 6 महिना अगाडि पोखराको सम्मेलन गरेर यो रिपोर्टर्स क्लबमा आउँदै गर्दाखेरि हामीले जे प्रतिबद्धता तपाईँहरूको बिचमा गरेका थियौँ त्यो प्रतिबद्धतामा आज पनि हामी अडिग छौँ। त्यो दिन हामी 5 जना थियौँ यहाँ यो मञ्चमा, आज हामी 3 जना मात्रै आइपुगेका छौँ। हामीलाई त कस्तो थियो भने हामी 5 जना हुनुपर्थ्यो हामीलाई लागेको थियो, तर हामी 3 जना भए पनि हामी यहाँ आइपुगेका छौँ र हामीले जे प्रतिबद्धता आजभन्दा 6 महिना अगाडि रिपोर्टर्स क्लबको यो हलमा गरेका थियौँ त्यो प्रतिबद्धतामा हामी प्रतिबद्ध हुँदै फेरि यहाँ आइपुगेका छौँ। र हामीले के भनेका थियौँ भने कि नेपालको राजनीतिमा, नेपालको क्रान्तिकारी आन्दोलनमा हामीले एउटा नयाँ संस्कृतिको विकास गर्न खोजेका थियौँ र हामी हाम्रो जीवन व्यवहारबाट हामीले चालेको विद्यार्थी आन्दोलनबाट त्यसको जवाब दिन चाहन्थ्यौँ र त्यो जवाब पनि हामीले दियौँ। यो पत्रकार सम्मेलनमा यहाँ आएर उभिनु भनेको त्यसको जवाब दिनु पनि हो जस्तो लाग्छ। जसरी नेपालको राजनीतिमा नेताहरूले जे गरे पनि ठिक भन्ने प्रवृत्ति मौलाउँदै आएको छ, त्यसका विरुद्धमा आवाजहरू कहिले पनि नउठ्ने प्रवृत्ति जसरी मौलाउँदै आएको छ, त्यसका विरुद्ध हामीले विद्रोह गऱ्यौँ। हामीले के भनेका थियौँ भने जबसम्म लिडर ठिक हुन्छन्, लिडरले लिएको विचार, लिडरको दृष्टिकोण जुन बेलासम्म ठिक हुन्छ त्यसलाई हामी साथ दिने हो। जुन बेला नेताहरू बिग्रिन्छन्, जुन बेला आन्दोलनमा दृष्टिकोण, आन्दोलनमा र दृष्टिकोणमा विचलन आउँछ, हामीले त्यसलाई रूपान्तरण गर्न खोज्ने हो। रूपान्तरण पनि भएन भने हामीले विद्रोह गर्ने हो भनेर हामीले जसरी बोलेका थियौँ, हामीले विद्रोह गरेर फेरि यहाँ आइपुगेका छौँ। र अहिले तपाईँ हामी सबैलाई थाहा छ आज यो परिस्थिति, अहिलेको परिस्थिति कस्तो छ त भन्दाखेरि हरेक चाहिँ देशको भर्खरै तपाईँको चाहिँ स्थानीय निर्वाचन निकायको निर्वाचन भएको छ, तर देशमा समस्याहरू जिउका तिउँ छन्। स्थानीय निर्वाचनको मतपत्र आफ्नो नियन्त्रणमा नआउँदा आउँदै तपाईँको चाहिँ राज्यको स्थिति हेर्ने हो भने, मूल्य वृद्धिको अवस्था हेर्ने हो भने त्यो झन् चाहिँ दिन दुई गुणा रात चौगुणाका तरिकाले बढाइएको छ। महिला हिंसाका घटनाहरू तपाईँ हामी हेरिराखेका छौँ, अत्याधिक बढिराखेका छन्। दैनिक उपयोगी मूल्यको वस्तु पनि त्यही ढङ्गबाट बढिराखेको छ। र राज्यको अवस्था तपाईँ हामीले हेऱ्यौँ भने एकदम दयनीय ढङ्गबाट, एकदम दुःखद ढङ्गबाट र नेपाली जनताको बाँच्न पाउने मौलिक अधिकार हक चाहिँ खोसेको ढङ्गबाट चाहिँ राज्यको अवस्था अगाडि बढिराखेको पनि तपाईँ हामी सबैले अनुभूति यहाँ गरिराखेका छौँ। अर्को तपाईँ हामीले हेऱ्यौँ भने कस्तो देखिन्छ त भन्दाखेरि देशको शिक्षा क्षेत्रको अवस्था एकदमै दयनीय बनेको देखिन्छ कि डामाडोल भएको छ। सरकारी विद्यालय, राज्यको संविधान एकातिर छ, राज्यको कानुन एकातिर छ, तर चाहिँ राज्यको संविधान, राज्यको कानुन यो सबै उल्लङ्घन गरेर, यिनीहरूले आफैले बनाएको संविधान र कानुन उल्लङ्घन गरेर आज हरेक सरकारी विद्यालयहरू तपाईँको चाहिँ शुल्क उठाइराखेका छन् विभिन्न बहानामा। कुनै त्यस्तो सरकारी विद्यालय हामी भेटाउनौँ जसले चाहिँ शुल्क लिँदैन। यो स्थितिमा चाहिँ देशको शिक्षा चाहिँ पुगेको आज देखिन्छ। निजी क्षेत्रको त कुरा छोडौँ, निजी क्षेत्रको, निजी शिक्षाको क्षेत्रमा भएको व्यापारीकरण, त्यहाँ भएको निजीकरण, त्यहाँ भएको दलालीकरणको कुरा त आफ्नो ठाउँमा छँदैछ, तर सरकारी क्षेत्रको विद्यालयमा पनि तपाईँको चाहिँ शुल्क नलिने कुनै पनि सरकारी विद्यालय छैन। आज मजदुरको किसानका छोराछोरीहरूले कहाँ पढ्ने?
कुनै पनि सरकारी आजको नेपालको सरकारी विद्यालयमा मजदुर र किसानका छोराछोरीहरूले सजिलै पढ्न पाउने वातावरण छैन। यो परिस्थितिमा देशको शिक्षा नीति छ। विश्वविद्यालयको हालत हेऱ्यौँ भने भागभण्डामा मात्रै घुमिराखेको छ राजनीति। विश्वविद्यालयको तपाईँको अहिलेसम्म पनि शैक्षिक क्यालेन्डर अनुसार कुनै पनि देशमा भएका विश्वविद्यालयहरू चलिराखेका छैनन्। समयमा चाहिँ रिजल्ट चाहिँ प्रकाशित भइराखेको छैन, समयमा परीक्षा भइराखेका छैनन्। एकातिर त्यो छ भने अर्कोतिर कस्तो छ भने विश्वविद्यालयहरू पनि र विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू पनि कस्ता छन् त भन्दाखेरि आज देशमा यत्रा घटनाहरू घटिराखेका छन्, महिला हिंसाका घटना घटिराखेका छन्, शिक्षा क्षेत्रको व्यथिति र विकृति आफ्नो ठाउँमा छ, तर देशका युनिभर्सिटीहरूमा पनि तपाईँको हामी हेर्छौँ त्यहाँका विद्यार्थीहरू र युनिभर्सिटीहरूमा कुनै पनि हलचल छैन। युनिभर्सिटीहरूबाट त हजारौँको जुलुस निस्किनुपर्ने हो नि आज देशको यो अवस्था हुँदाखेरि। तर त्यो कस्तो छ त भन्दाखेरि एकदम त्यो मसान घाट जस्तो, शमशान घाट जस्ता विश्वविद्यालयहरू बनेका छन् आज। त्यहाँका प्राध्यापकहरू त्यो शमशान घाटका चाहिँ जोगी जस्ता त्यो खरानी बसेर बस्ने जस्ता मान्छेहरू बनेका छन् तिनीहरू। विद्यार्थीहरू ती मुर्दा जस्ता छन्, ती कुनै हलचलै छैन। उनलाई आफ्नो व्यक्तिगत जीवन बाहेक अरू केही पनि सोच्दैन। तर यो कुरा पनि सोच्नु पर्यो कि व्यक्तिगत जीवन, आफ्नो व्यक्तिगत जीवन तब मात्र बन्न सक्छ जब देशको अवस्था ठिक भयो। यो कुरा पनि सोच्ने ठाउँमा आज हाम्रा युनिभर्सिटीहरू छैनन्। त्यसो भएको हुनाले हामीले नेपालको विश्वविद्यालयमा, नेपालको विश्वविद्यालय क्षेत्रको आन्दोलनमा हामीले नयाँ चाहिँ गर्ने, देशका हरेक समस्यामा विश्वविद्यालयमा युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरू सडकमा आउनु पर्थ्यो नि। मूल्य वृद्धि छ, आज 10 जना मान्छे मात्रै गएर सडकमा हामी कराउनु परिराखेको छ। महिला हिंसाका घटना घटेका छन्, 10 जना बहिनीहरू गएर सडकमा बोल्नु परेको छ। कहाँ छन् हाम्रा विश्वविद्यालयहरू, कहाँ छन् हाम्रा युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरू? यो स्थितिमा चाहिँ आज पुगेको छ। हामीले ती विद्यार्थीहरूलाई मात्र दोष दिन खोजेको विषय त होइन, तर किन पुग्यो त आज यो अवस्था, किन यहाँ यो ठाउँमा ती विषयवस्तुहरू पुगेका छन् भन्ने विषय पनि हामीले उजागर गर्दै आइराखेका छौँ र यो विषयमा पनि हामी हाम्रो सङ्घर्षलाई केन्द्रित गर्दैछौँ। र अर्को विषय हाम्रो गुनासो पनि हो। अर्को मैले विज्ञप्ति पढ्नुभन्दा अगाडि एउटा गुनासो पनि म तपाईँहरू पत्रकार साथीहरूसँग राख्न चाहन्छु सङ्गठनको तर्फबाट। हामी हेर्छौँ एकदम जेन्युन इस्युहरूमा पत्रकार साथीहरू बोलेको पनि क्रिएटिभ एक्टिभिटी एक्टिभ भएको पनि देखिन्न कि। सामान्य कुनै इस्यु बन्यो त्यहाँ हामी सयौँ क्यामेराहरू भनौँ न अगाडि लागेको देख्छौँ। तर आज तपाईँ हामी हेर्छौँ जहाँ जेन्युन इस्युमा छलफल गर्नुपर्नेछ, देशको शिक्षा क्षेत्रको अवस्थाको बारेमा हामी छलफल र बहस गर्नुपर्नेछ, त्यो ठाउँमा चाहिँ पत्रकार साथीहरूको ध्यान नपुगेको गुनासो पनि हामी तपाईँहरूसँग गर्छौँ। आज देशको शिक्षा क्षेत्र सबैभन्दा महत्त्वपूर्ण शिक्षा क्षेत्रको अवस्था दयनीय बन्दै गइराखेको विषयमा तपाईँको ध्यान पुगेन भने हाम्रो गुनासो त्यहाँ छ। आज किसानहरूले मल खाद पाइराखेका छैनन्, समयमा आवश्यक बिउ पाइराखेका छैनन्, त्यहाँ ध्यान पुगिराखेको छैन। सामान्य घर जगडामा 100वटा चाहिँ तपाईँको चाहिँ क्यामेराहरू, युट्युबका क्यामेराहरू चाहिँ त्यहाँ ठडिएको देख्छौँ हामी, हामीलाई दुःख लाग्छ। प्रत्येक दिन महिला हिंसाका घटना घटिराखेका छन्, त्यहाँ पत्रकार साथीहरूको ध्यान नपुग्दाखेरि हामीलाई दुःख लाग्छ। यो हाम्रो गुनासो पनि छ यहाँ तपाईँको पत्रकार साथीहरूसँग। त्यसो भएको हुनाले यो समग्र विषयमा हामी चाहिँ फेरि चाहिँ सङ्घर्षको नयाँ उद्घोष गर्दै र पुरानो सम्बन्ध विच्छेद गर्दै हामीले 8 वर्ष क्रान्तिको यात्रामा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको पार्टीमा सँगै रहेर हामीले काम गऱ्यौँ र अन्तिममा हामीले उहाँलाई सच्याउने प्रयास पनि गऱ्यौँ, तर उहाँ सच्चिनु भएन, हामीले विद्रोह गऱ्यौँ। किनकि हामी दास मानसिकता बोकेको हाम्रो सङ्गठनको त्यो प्रवृत्ति पनि होइन र हामी पनि त्यो दास मानसिकता बोकेका विद्यार्थी नेता पनि होइनौँ। हामीले देख्यौँ नि यहाँका नेपालका विद्यार्थी सङ्गठनको अवस्था हामीले देखेका छौँ। विद्यार्थी सङ्गठनलाई उहाँहरूले कस्तो बनाउनु भएको छ भने कुनै पार्टीको चाहिँ झोला, पार्टीका नेताहरूको झोला बोक्ने, कुनै मन्त्रीको पिए हुने, कुनै स्थानीय निकायका निर्वाचित प्रतिनिधिको झोला बोक्ने विद्यार्थी सङ्गठनको अभिवाद त्यो छ नेपालका संसदवादी विद्यार्थी सङ्गठनको अभिवाद। मूल्यवृद्धिको आन्दोलन चलिराखेको छ, तर त्यो आन्दोलन एकाएक हरायो। हामी पनि छौँ त्यहाँ संयुक्त विद्यार्थी आन्दोलनमा, तर हामी हेर्छौँ सत्तामा बसेका चाहिँ सत्तामा भएको पार्टीका विद्यार्थी सङ्गठनको हालत हेर्ने हो भने आज दलाली गर्नु बाहेक केही पनि छैन। विज्ञप्तिका खोस्टा निकाल्ने विषय ठुलो होइन। साँच्चीकै नेपालका चाहिँ श्रमिक जनताको पीडा उनको मनमा छ कि छैन, उनको मुटु दुख्छ कि दुख्दैन, ती विद्यार्थी सङ्गठनको भन्दाखेरि दुख्दैन। त्यसो भएको हुनाले सबैको प्रतिनिधित्व, नेपालका श्रमिक जनताको प्रतिनिधित्व, नेपालका 70-80 लाख विद्यार्थीहरूको प्रतिनिधित्व हाम्रो सङ्गठनले गर्छ। यसो हेर्दाखेरि फुटेको जस्तो पनि लाग्छ होला, अनुभूति हुन्छ। यसो हेर्दाखेरि कतिपटक टुक्रिने, कतिपटक आन्दोलनलाई पुनर्गठन गर्ने जस्तो पनि लाग्छ होला, तर यो पुनर्गठन मात्र होइन, यो क्रान्तिकारीहरूको एकीकरण पनि हो, यो क्रान्तिकारीहरूको बीचको ध्रुवीकरण पनि हो र यो एउटा दास मानसिकताका विरुद्धको विद्रोह पनि हो। यो कुनै नेताको एउटा प्रवृत्ति म नै सबै थोक हो र मैले मेरा कार्यकर्ता सबै दास हुन् भन्नेका विरुद्धको यो विद्रोह पनि हो। त्यो विद्रोह गरेर हामी यहाँ फेरि 6 महिनापछि यहाँ आइपुगेका छौँ र यो पत्रकार सम्मेलनमा सबै पत्रकार साथीहरूलाई फेरि पनि स्वागत गर्दै मैले हाम्रो यो पत्रकार सम्मेलनका लागि तयार गरिएको विज्ञप्ति पढेर म सुनाउन चाहन्छु। सम्पूर्ण वामपन्थी।